ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज म यो टोखामा आइपुगेको छु। अस्ति यो बस्तीमा चाहिँ डोजर लागेको थियो, जहाँ 18 घर धुरी रहेको छ भने 100 जना प्लस यहाँको जनसङ्ख्या रहेको छ। यहाँ चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ केही एउटा मानवीयताको हिसाबले तिर्पालहरू चाहिँ अहिलेको लागि सहयोग गर्नको लागि यहाँ तयारी भइरहेको छ। अहिले बस्तीको हालत पनि यो तरिकाले रहेको छ, यस्तो अस्तव्यस्त छ। ल ल यहाँ अब हस्तान्तरणको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँ तिर्पाल उहाँले खोल्दै हुनुहुन्छ। अब चाहिँ अहिले तत्कालको लागि एउटा मानवीयताको हिसाबले चाहिँ तिर्पाल सहयोगको लागि तयारी भइरहेछ। यहाँ 18 घर धुरीलाई चाहिँ सायद एउटा एउटा तिर्पाल दिँदै हुनुहुन्छ। ल यसरी यहाँनिर चाहिँ यो भूमिहीनमा चाहिँ सूचीकृत भइसकेको घरहरू चाहिँ यसरी भत्काइएको छ। यसको लागि उचित व्यवस्थापन चाहिँ सरकारले पक्कै पनि गर्नुपर्ने हुन्छ र यसरी श्रम संस्कृतिले चाहिँ एउटा मानवीयताको हिसाबले यसरी सहयोगको लागि सबैजना यसरी जुटिरहनु भएको छ। घरको अवस्थाहरू भने यस्तो छ है अहिले यहाँतिर सबै लथालिङ्ग छ। अब यसलाई फेरि पुनर्वासको चाहिँ सरकारले पक्कै पनि व्यवस्था गर्छ होला।
यो चाहिँ अब हाम्रो जुन के भन्ने सरकारको डोजर पीडित भन्नु पर्यो है, उहाँहरू भूमिहीन है वासीहरू हुनुहुन्थ्यो। यहाँ बसिराख्नु भएको झन्डै करिब 24 वर्ष भइसकेको रहेछ। अब त्यत्रो वर्ष उहाँ बस्नुभएको र उहाँहरू फेरि वडामा सूचीकृत पनि हुनुहुन्छ भूमिहीन भनेर। अब त्यसो हुन हुन पनि अब राज्यले चाहिँ पुरा आतङ्कवाद शैलीमा चाहिँ आएर चाहिँ यहाँ अब यसरी वासस्थानमा चाहिँ आएर भट्काइदियो होइन। मान्छेको भित्रको त्यो सामानहरू नै अब लिन नभ्याउने गरेर सबै भट्काइदियो। अब यसको भट्काएको दिनमै ठ्याक्क अब हाम्रो संसदमा शपथ ग्रहण पनि रहेछ है। अब हाम्रो सधैँ अध्यक्षज्यू हर्क साम्पाङज्यू उहाँ चाहिँ शपथ ग्रहणको कार्यक्रम सकेर उहाँ यहाँ आएर यो जनताहरूको माझमा के कसो भनेर उहाँ बुझ्न आउनुभयो, हेरेर जानुभयो। अनि त्यसपछि आएर यहाँ उहाँसँग चाहिँ धेरै लामो सल्लाह भयो हामीले, के गर्न सकिन्छ कसो गर्न सकिन्छ भन्ने विषयमा लिएर। अब यो कस्तो भने अब भर्खर राजनीतिक माहौल सकेको छ है। अब हामीले चाहिँ यसलाई चाहिँ राजनीतिकरण नगर्ने के, यो चाहिँ कस्तो भने राजनीति भनेको चुनावसम्म मात्र के सक्यो। अब राजनीति अब हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी हो, को काङ्ग्रेस को एमाले को भनेर नभन्ने के, हामी सबै नेपाली हो। नेपालीहरूलाई दुःख परे नेपालीहरूलाई पीडा हुने हो, त्यसकारण नेपालीहरूले नै नेपालीहरूलाई सहयोग गर्ने हो है। त्यही भएर चाहिँ अब यहाँ चाहिँ अब कस्तो छ भने उहाँको अब त्यो जुन अब अनुसार चाहिँ हामी सबै मिलेर एक आपसलाई चाहिँ सहयोग गर्ने हो है। अब हामीले चाहिँ अब बिस्तारै श्रमदानबाट यहाँ चाहिँ के गर्न सकिन्छ कसो गर्न सकिन्छ, उहाँ हजुरहरूको अब चाहिँ अब जुन अब बास भएछ नि त, त्यसको लागि चाहिँ कसरी चाहिँ अब बिस्तारै सहयोग गर्न सकिन्छ भन्ने चाहिँ हामीले छलफल गर्दैछौँ है। अब यसको लागि चाहिँ अब कस्तो भने अब विभिन्न अब कोही अब आर्थिक सहयोग गर्न चाहनुहुने उहाँहरूले पनि आर्थिक सहयोग गर्न सक्नुहुन्छ होइन। तर अहिले चाहिँ तुरुन्त चाहिँ पानी परेको मौसम छ है, यस्तो बेलामा चाहिँ उहाँहरू बिचरा कसरी बस्नुहुन्छ के बस्नुहुन्छ भनेर साह्रै पिर लाग्यो। अनि त्यही भएर अहिले चाहिँ यो टेम्पोररी चाहिँ यसको सल्युसनको लागि चाहिँ हामीले चाहिँ के गरेको छौँ भने चाहिँ अलि यो त्रिपाल चाहिँ लिएर आएको छौँ है। अब के हो त्यो भएपछि कस्तो हुन्छ भने हजुरहरूले चाहिँ यसोको त्रिपालहरू राखेर पानी नपर्ने हजुरहरू बस्न चाहिँ सक्ने भयो। त्यो भएपछि अब अर्काको ठाउँमा चाहिँ रेन्ट लिएर बस्नुपर्ने अवस्था आउँदैन होइन। फेरि अर्काको ठाउँमा बस्दाखेरि मान्छेले हेप्छ ओर्छ, अब आफ्नै ठाउँमा भयो भने आनन्द हुन्छ नि। त्यसै हजुरहरूको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ आज चाहिँ मैले यो 18वटा परिवारको लागि चाहिँ 18वटा त्रिपाल लिएर आएको छु। अहिले त्यही अब चाहिँ वितरण गर्न जाँदैछु। अब उहाँले नाम लिनुहुन्छ है, अब कृपया आएर चाहिँ यो लिन आउनु होला है। धन्यवाद।
एक नम्बरमा भरत परियार,
ल धन्यवाद।
दुई नम्बरमा विमला नेपाली, ताली बजाउनुहोस् ताली।
ल लिनुहोस् यता यता।
तिन नम्बरमा आछामाला तामाङ, 4 नम्बर धर्मराज थापा।
धर्मराज थापा।
5 नम्बरमा म आफै चिनकुमार राई परेँ।
ए ल हजुर, हस्, त्यो त साइडमा हाल्नुहोस् है।
6 नम्बरमा दिपेन्द्र खड्का।
ए आउनुहोस्,
म त दिपेन्द्र खड्का।
आउनुभयो आउनुभयो, ओके
ए 7 नम्बरमा विष्णुमाया लामा।
आउनुहोस्।
8 नम्बरमा देवी बान्य छेत्री।
ए हजुर,
र यसै गरेर कोही
welcome.
9 नम्बरमा कृष्णमाया गौतम कार्की।
ओके,
10 नम्बरमा देवी महरा। देवी महरा हस्पिटल यो म लिन्छु ल।
उहाँ आउनु भएन, हस्पिटलमा हुन्छ त, उहाँलाई दिनुभएछ। देवी महाराज।
अनि 11 नम्बरमा शिवराम पाठक।
ए हजुर,
12 नम्बरमा अजय कुमार नगर्जी। चञ्चल नगर्जी। चञ्चलहरू खोइ? ए ल हस् हस्।
अहिले उहाँले दिइराख्नु। हस् त,
अनि गोमा भण्डारी।
ओके।
14 नम्बरमा सावित्री कार्की। ए उहाँ अघि हात खिचेर उहाँ जानुभएको छ।
ल उहाँको लिएर राखिदिन्छु। हो र? ए हस्पिटल जाने? ए ल,
इँटा फरक अरे।
ए इँटा फडाउँदै ल उहाँ त्यही त अब एक्सिडेन्ट थियो।
सञ्जीव शाही 15 नम्बरको।
ओके,
16 नम्बरको विकी थारू। यो विकी थारू पनि यहाँ।
ए हस् त, उहाँले चाहिँ हजुर हुन्छ ल हजुर।
ए हुन्छ ल ल
अब
17 नम्बरमा सुभद्र मिजार।
सुभद्र, ए हजुर हजुर, ए हस्।
अनि 18मा रिता पौडेल। आएको छ कि आएको छैन?
रिटा पौडेल
ए यता उता राख्ने कि?
राखिदिनु भएछ। ए हजुर, ए हस् त, त्यसो हजुर, ल ल हस् त।
अब श्रम संस्कृति पार्टीका काठमाडौँ इन्चार्ज, हजुर इन्चार्ज, जिल्ला इन्चार्ज, जिल्ला संयोजक हाम्रो श्रम संस्कृतिका पार्टीका सरलाई म र हाम्रो टिमलाई म सबैले धन्यवाद दिन्छु। हामी यसरी यो 2082 चैताको 9 गतेलाई हामीलाई आपतकालीन 72 सालको भुइँचालोको जस्तै नै आएर हामीलाई गाडीगुडु पारे र यसमा सल्लाह सुझाव र उहाँले हामीले के गर्न सकिन्छ भनेर प्रत्येक दिनै आउनु हुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसले गर्दाखेरि आज पनि उहाँले सहयोग गर्छौँ, हामी यसरी आउँछौँ, तपाईँहरू त तयारी हुनुहोस् भन्नुभएको छ। हामीले पनि अलिकति सकेसम्म कसरी गर्न सकिन्छ हामी पनि तयारी हौँ, सल्लाह सुझाव बस्छ। यसरी नै हामीले चाहिँ सहयोग पनि र हामीले श्रम पनि गर्छौँ भनेको छ। हामी नै अलिकति कमजोरी छौँ यसमा। सम्पूर्णहरूले पनि यहाँ हामी बस्तीको पनि हामी एकरूपता हौँ। यहाँ मलाई मात्रै उहाँले मलाई कल गर्नुहुन्छ, मैले त तपाईँहरूलाई भन्यो, तपाईँहरूले पनि अलिकति चाहिँ यसरी हो है भन्दाखेरि तपाईँहरू पनि मान्नु होला। किनभने म जान्ने रहेछ नभन्नु, यो कतिपय यो अहिले यहाँ आएको छ, कोही हस्पिटल गएको छ, यो म मान्छु म, तर हामी काम पर्दा सबै राम्रो हुँदाखेरि चाहिँ सबैजना एक ग्रुप त भएर हामी पनि चलौँ। र उहाँ हाम्रो सरहरू सबैजना आउनुहुन्छ, उहाँ सल्लाह सुझाव उहाँसँग पनि तपाईँहरूले पनि छलफल गर्नुहोला, के काम गर्दाखेरि सल्लाह सुझाव दिनु सक्छ। त्यसले गर्दाखेरि अब यहाँ हाम्रो स्थानीयहरू सरकार साथीहरूले पनि हामीलाई सहयोग गरेको छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेको छ, सबैले भनेको छ कि। तर हामी ट्रसी चाहिँ नहो कि, किनभने हामीले कतिपय साथीहरूले चाहिँ तपाईँहरू त्यो उठीबास भएर चाहिँ हिँड्ने होइन, त्यो पीडित भएर चाहिँ बस्ने होइन, अलिकति तपाईँहरू बस्नुहोस्, ती कसरी हुन्छ भनेर चाहिँ भनेका छन्। हिजो थापाथलीबाट हामीले चाहिँ यो संयुक्त मोर्चाबाट चाहिँ हामीले चाहिँ त्यो राहतलाई ल्याइदिएको थियो। अब हामीलाई रासन पानी हामीले त्यसले राम्रो भयो। यो आज पाल ल्याइदिनु भयो हाम्रो चाहिँ संसदीय पार्टीको तर्फबाट। अब यहाँ हामीले पाल राखेर बस्छौँ, बस्नुपर्छ, हामीले निर्धक्क भएर चाहिँ ढुक्क भएर बस्छौँ, कसरी हुन्छ हामीले अब चाहिँ गर्दै जाउँ। अनि आर्थिक छ भने आर्थिक जम्मा गरौँ, सामग्री किनौँ, खबर गरौँ, उहाँले धेरै सहयोग गर्नुहुन्छ। यति नै भन्दै म सम्पूर्ण हाम्रो टिमहरूलाई आदरणीयहरूलाई म धन्यवाद दिन्छु। हवस् त, हवस्।
ल साथीहरू, यसरी सबैजनाले चाहिँ प्रत्येक घरलाई चाहिँ एउटा तिर्पाल चाहिँ सबैले वितरण गरिसक्नु भएको छ। श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरूलाई चाहिँ तत्कालको लागि तिर्पाल, पानी परिरहेको हुनाले तिर्पाल आवश्यक भएको हुनाले यसरी चाहिँ तिर्पाल वितरण चाहिँ गरिसकेको छ। ल यसरी सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ एउटा मानवताको भावना लिएर चाहिँ सहयोग गर्न हुनको लागि सबैले अनुरोध पनि गर्न चाहन्छौँ। गर्नुभएको छ, कस्तो लागेको छ तपाईँहरूलाई?
धेरै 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 खुसी लागेको छ हाम्रो लागि दुःखको घडीमा होइन।
तपाईँ पनि
हामीलाई सपोर्ट हामी पनि सक्दो हामी पनि लागि परेर हामी पनि हजुरहरू
चाहिँ भूमिहीनमा चाहिँ सूचीकृत भइसकेको रहेछ, त्यही पनि घर भत्काइदियो।
भइसक्यो। भत्काइदियो
कस्तो लाग्यो तपाईँले, किन यसरी भत्काइदियो जस्तो लाग्छ?
भत्काइदियो। अब यो उनीहरूले हामीलाई सूचना पाइएन, सूचना नपाइकन अब यस्तो भयो।
तपाईँहरूलाई पहिला सूचना दिएको थिएन?
सूचना पाएको भएदेखि पनि हामी यहाँ 63 सालबाट म चाहिँ यहाँ बसेको, अब मभन्दा अगाडिदेखि पनि बस्नेहरू पनि हुनुहुन्छ।
कति वर्ष भयो यहाँ बस्नुभएको? 63 साल। ए, अरू पनि हुन्छ पुरानो पनि?
हजुर, म चाहिँ 63 सालबाट बसेको हुँ।
यहाँ बिजुली बत्तीको नि व्यवस्था गरेको थियो, सरकारले नै दिएको थियो?
दिएको थियो सरकारले, सबै बत्तीहरू दिएको थियो।
बिजुली बत्ती पनि थियो नि होइन?
हामीलाई चाहिँ कस्तो भने सुकुम्बासी भनेर एकजना दलबहादुर खड्का उहाँको नाममा आयो।
अँ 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 अँ
हामीले चाहिँ उहाँबाट सवा मिटर गरेर चलायौँ। पछि गएर फेरि जनार्दन शर्मा ऊ भएको बेलामा मिटरको लागि सबै पहल गरेर लिएर आउनुभयो। त्यो बेलामा कति 9 घरले आउनु भएको छ।
अँ
तर हामी त्यतिखेर चाहिँ हाम्रो घर पनि अलि मजबुत थिएन र त्यो मापदण्ड नपुगेको भएर मेरो त्यतिखेर मैले भत्काउने पनि अवस्था थिएन।
अँ अँ
मैले त्यतिखेर लिन पाइनँ।
ए अँ
पछि बनाउने भएपछि अब दिएन, त्यस्तो भयो।
ए
अनि हामीले त्यही दलबहादुर खड्काबाट चाहिँ उहाँको सभा मिटरबाट चलायौँ हामीले चाहिँ।
ए हस्, धन्यवाद। तपाईँको शुभ नाम भनिदिनु।
मेरो कृष्णमाया गौतम।
हस्, धन्यवाद। सर यहाँलाई नमस्कार।
नमस्ते।
आज यो अस्ति डोजर लागेको यो सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। यहाँ केही सहयोग ल्याएर संस्कृतिकोबाट आउनु भएको छ, के छ यसको बारेमा के भनिदिनु?
हजुर, यो कस्तो भन्दाखेरि हाम्रो जुन घर नभएको, स्थानीय प्रपर्टी नभएको मान्छेहरू सुकुम्बासीको हिसाबले अथवा भूमिहीन हिसाबले बसिराख्नु भएको थियो, उहाँलाई एकैचोटि उठाउने सरकारको काम चाहिँ नराम्रै हो। किन भन्दाखेरि हाम्रो कानुनमा नै छ कि हाम्रो देशको नागरिक भइसकेपछि उनीहरूलाई खान पाउने, बस्न पाउने अनि काम गर्न पाउने अधिकार हुन्छ होइन। अब कुनै ठाउँमा सार्वजनिक ठाउँमा बसे तापनि उहाँहरूले 20-25 वर्ष बसिसक्नुभयो होइन, भूमिहीन हुनुहुन्छ। अनि उहाँहरूलाई अल्टरनेट ठाउँ नदिकन एकैचोटि उठाउनु मिल्दैन, कानुनी रूपले पनि मिल्दैन, मानवता हिसाबले पनि मिल्दैन। अब हामीले चाहिँ यो भत्काएको हिसाबले यहाँ चाहिँ तिर्पालहरू अलि पानीको मौसम भएर तिर्पाल अलि हाम्रो पार्टीको साथीहरूले सहयोग गरिदिनु भयो होइन। अब हामी चाहिँ यो पुनर्स्थापना भन्दा पनि उहाँहरूले आफ्नो यो भूमिहीनहरूलाई 4 आना 2 पैसा जग्गा दिने भन्ने नेपाल कानुनमा छँदैछ होइन। उहाँहरूले रियल अथवा साँच्चीकै भूमिहीन हुनुहुन्छ भने उहाँले पाउँछ अनि पाएर यहाँबाट छोडेर जानुहुन्छ। त्यो नपाएसम्म यहाँ उहाँहरूले चाहिँ अस्थायी रूपले यहीँ बस्नुहुन्छ, बस्ने नै हाम्रो कानुनमा छ। कानुन हिसाबले जानु भन्न चाहन्छु म सरकारलाई होइन। अब कानुनले एकैचोटि यसरी मान्छेलाई उठाएर नेपाली नागरिकलाई उठाएर बिलिबास गराउनु मिल्दैन होइन। त्यस भएर हामी यो राजनीतिक हिसाबले, कानुनी हिसाबले हामी यस प्रतिवाद गर्छौँ, सङ्घर्ष गर्छौँ, उहाँको हक हितको लागि हामी लड्छौँ भनेर हामी यहाँ उपस्थित भएका हौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, यो विष्णुमाया लामा हो।
कति भयो यहाँ बस्नुभएको?
यहाँ हामी बसेको त भयो 24 वर्षै भइसक्यो।
24 वर्ष भयो। को को हुनुहुन्छ?
यहाँ मेरो बच्चा बुच्ची छ, त्यही हामी 4 परिवार 5 परिवार हो।
अँ अनि अहिले कहाँ बसिरहनु भएको छ, कहाँ खाइरहनु भएको छ?
खाने भनेको त हामीले यता र उता उहाँसँग खानुहुन्छ, साथीसँग म धेरै जस्तो खाना।
अँ, साथीसँग?
हजुर, अनि त्यहाँ खाइरह अनि बस्ने भनेको त उनी
ए अँ, अनि तपाईँहरूलाई यहाँ सूचना दिएको थिएन भत्काउनुभन्दा अगाडि?
नै थिएन। सूचना दिएको भए त हामीले अब के न के अब लौ मैले यतिसम्म गर्दैछन् गरिसकेँ, मैले सकिनँ भनेर हामीलाई चाहिँ एक जानकारीमै एक दिन दुई दिन अगाडि मात्रै अब हामीले जानकारी पाएको भए त हामी यसरी बिचली नै पर्ने थिएन होला नि।
अँ
अब जसरी भए पनि अब उहाँहरूले चाहिँ अब यति गर्दा गर्दा पनि अब उहाँहरूले पनि के भयो होइन, हामीले चाहिँ जानकारी पाएन। अब जानकारी चाहिँ पाएको भए चाहिँ हामीले राम्रोसँग अब सामानहरू सुरक्षित राखिदिन्थ्यो।
हस्
यो आइरहेछ भनेर थाहा पाएको भए त हामीलाई सामानहरू पुर्ने टुट्ने हो कि कतिपय हो त्यस्तो हुन्थ्यो कि।
हस्, धन्यवाद। हस्, धन्यवाद। सर नमस्कार।
नमस्कार हजुर।
यो बस्तीको बारेमा भनिदिनु, कस्तो खालको बस्ती थियो र एक्कासी किन डोजर ल्याएर भत्काइदियो यो?
त्यही त हामी नै अचम्म पऱ्यौँ। कसरी भन्दाखेरि यो बस्ती अहिलेदेखिको होइन, यो 2060 सालदेखिको यो बस्ती चाहिँ एकदम चाहिँ दर्ता जस्तै किसिमले चाहिँ बसेको बस्ती हो। आज निसादेखिको सबै 18 घर धुरीको रगतकट्टा हरेक चाहिँ निसासम्म आइसकेको अवस्था चाहिँ हामीलाई सूचना पनि एकदम चाहिँ नि नआएको अवस्था। अनि त्यसले गर्दाखेरि अब हामी चाहिँ अझ पनि त्यहाँ भत्काउने दिन बिहानसम्म पनि हामी चाहिँ नि त्यहाँ बसेर ल यो हुँदै हुँदैन, यो के हो, यो हामीले हाम्रो यता भाडावाल पनि होइन, हामी चाहिँ नि आफूले बनाएर हामी चाहिँ नि बसोबास गरेको बस्ती हो। हाम्रो चाहिँ नि एकदम चाहिँ नि रोजीरोटी यहीँ छ, सबैको व्यवसाय यहीँ छ भनेर हामी त्यहाँ धेरै बेर चिच्यायौँ। तर पनि निर्मयी तरिकाले आएर चाहिँ हाम्रो बस्तीमा डोजर चल्यो। सामान केही निकाल्न कसैले पाइएन। हाम्रो अब हामी यही बस्तीलाई चाहिँ नि हामी चाहिँ नि अझ पुनर्स्थान गर्न चाहन्छौँ।
अब के गर्नुहुन्छ तपाईँहरू?
हजुरहरूबाट यत्रो चाहिँ नि सहयोग भइरहेछ, हामी खुसी छौँ।
कसले सहयोग गर्यो अहिले भन्नु?
हामीलाई अहिले श्रम संस्कृति पार्टीबाट चाहिँ हामीलाई चाहिँ नि पाल वितरण भयो। हामी यो बस्ती नै साह्रै खुसी भएको छौँ। अझ पनि सहयोग गर्नुहुन्छ कि भन्ने हामीलाई आशा पनि छ।
अब सरकारबाट तपाईँहरूको अपेक्षा के छ? सरकारबाट?
सरकारबाट अपेक्षा त हामीलाई चाहिँ नि अब यो बस्तीलाई चाहिँ नि पूर्जा दिने हो कि अन्यत्र कतै चाहिँ नि भनौँ न राख्ने हो, यो सरकारले अलिक छिटै गर्नु पर्यो। हामीलाई चाहिँ यहाँ स्थायी बसोबास बासी बनाउनु पर्यो। यही नै हो हाम्रो माग छ।
सरकारले चाहिँ तपाईँहरूको समस्यालाई चाँडो टुङ्गो लाउनु पर्यो।
चाँडो टुङ्गो लाउनु पर्यो
पहिला सरकारले नै मान्यता दिएर बस्नुभएको, सूचीकृत पनि भइसकेका घरहरू।
हो। हामी यसरी चाहिँ नि बसेको आज चाहिँ नि हाम्रो सूचीकृत भएर पनि मिसा आउने टाइममा हामीलाई यो अवस्थामा ल्याएको छ। हामी सबै शून्यमा छौँ। हामी आज यो अवस्थामा यो श्रम संस्कृति पार्टीले हामीलाई चाहिँ नि एउटा एकदम खुसी र एकदम उमङ्ग ल्याएको छ। हामी अझ फेरि उठ्नेछौँ भन्ने खालको एउटा चाहिँ अब चाहिँ हामी केही गर्नेछौँ। हामी अब यहाँ
अहिले खाने बस्ने कहाँ गर्नुभएको छ?
खाने बस्ने त म यस्तो छ, मेरो चाहिँ सानो बच्चा छ। बच्चा भएपछि सानो सानो एकदम चाहिँ 6 महिनाको बच्चा भएको कारणले म चाहिँ नि एउटा कोठा लिएर चाहिँ नि उनीहरूलाई राखेको छु। म र मेरो श्रीमती चाहिँ यहीँ मेरै आफ्नै उसमा तलपट्टि भत्केको छैन, त्यहीँ आउँछौँ। तर पानी चुहिएर एकदम चाहिँ नि भएको अवस्थामा हजुरहरूले पाल दिनुभयो, हामीलाई एकदम।
ए हस् हस्, धन्यवाद। ल यहाँ यस्तो छ है, स्थानीयको केही प्रतिक्रियाहरू पनि मैले लिएँ। यहाँ वास्तविक के हो भन्ने कुराहरू। अब पहिला पनि भूमिहीन मा चाहिँ उहाँहरूको नाम चाहिँ सूचीकृत भइसकेको रहेछ, त्यही पनि सरकारले आएर यसरी चाहिँ पुनर्वासको व्यवस्था नगरिकन चाहिँ लथालिङ्ग पाराले छोडिएको छ। यसले पक्कै पनि छिटो चाँडोभन्दा चाँडो चाहिँ पुनर्वासको व्यवस्थापन एउटा अथवा स्थानान्तरण गर्नुपर्ने हो भने त्यो गर्नु पर्यो। यसरी लथालिङ्ग चाहिँ आएर डोजर चलाएर छोड्नु भएन भन्ने चाहिँ यहाँ स्थानीयहरूको पनि जनगुनासो रहेको छ। आमा नमस्ते, तपाईँको पनि यहीँ हो?
हजुर, यही हो।
यही घर हो तपाईँको? कति साल हो यहाँ बस्नुभएको? हजुरको नाम के हो?
हामी 22 वर्ष भयो। सुभद्रा मिजर। सुभद्रा मिजर।
सुभद्रा मिजार।
हजुर,
कति भयो यहाँ बस्नुभएको? 22 वर्ष?
22।
ए अनि 81 आएर भत्काइदिएछ, अहिले कहाँ बस्नु भएको छ?
यही एउटा कोठा अलिकति छ।
यहीँभित्र बस्नु भएको छ?
हजुर, कोठा पाइँदैन, सुकुम्बासीलाई कोठा नदिनु भन्नु।
अँ।
अनि हामी त यहीँ बसेको छौँ।
ए अब के चाहनुहुन्छ त, सरकारले के गरिदियोस् जस्तो लाग्छ?
अब यहाँ बसोबास दिएदेखि हामी यसो कमाएर त हामी ग्यास त ल्याइहाल्थ्यौँ, बाँसकै त खान्छ
ए यसलाई चाँडो व्यवस्थापन गरिदिनु पर्यो भन्नुहुन्छ?
हजुर।
ए हस्, धन्यवाद। ए हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम दिपेन्द्र खड्का,
यहाँ बेल्चा चलाइरहनु भएको रहेछ, अनि तपाईँको नि यहीँ हो बसोबास?
यही हो बसोबास।
कति भयो यहाँ बस्नुभएको?
भयो 20-22 वर्ष।
20-22 वर्ष भयो। ए अनि यहाँनिर के सुकुम्बासी अव्यवस्थित बस्ती अथवा यहाँ सरकारी जग्गा चाहिँ हडपेर बसेको भनेर सरकारले भत्काइदिएको होला?
यो अहिले चाहिँ भाडामला भन्ने बाहिरी हल्लामा चाहिँ त्यो भएर हो।
अँ अँ ए अँ
खास 18 घर सुकुम्बासी हो।
18 घर। अँ
हजुर, त्योभन्दा तल अरू अरूको के के को कसको भाडा हो त्यो थाहा भएन।
अँ ए अरू पनि छ?
हजुर हजुर, तलतिरको।
18 भन्दा अरू पनि छ? अँ
हजुर हजुर, 18 घर धुरी चाहिँ प्योर सुकुम्बासी, त्यसमा अब अपव्यवस्थित पर्छ होला, त्यसको पनि एउटा फ्याकल्टी होला, त्यो अनुसारले चाहिँ हो।
अँ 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 अँ
अब कोही सुकुम्बासी छन्, कोही अपव्यवस्थित छन्।
अँ अँ ए 18 घर धुरी चाहिँ सुकुम्बासी बस्ती, बाँकी अरू पनि छन् अव्यवस्थित?
18 घर धुरी चाहिँ सुकुम्बासी बस्ती हो। हजुर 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 हजुर, त्योभन्दा तल अब त्यो कसले के हो कसो हो त्यो हामीलाई थाहा भएन।
अँ
18वटा घर चाहिँ सुकुम्बासी हो, माथिदेखिबाट उयो तलसम्म छ, त्यति चाहिँ हो।
अँ ए तपाईँहरूले के पूर्व सूचना गरेन?
छैन, हामीलाई सूचना भए त बरु हाम्रो सामान झिक्न पाउँदा क्षति हुँदैन थियो।
तपाईँको अनि टाउकोमा यो ह्यान्डिप्लास्ट गरिरहनु भएको छ, के भन्छ प्लास्ट, के भन्छ यसलाई, ड्रेसिङ, के भएर टाउको फुटेको?
यो हजुर टाउको फुटे हो, यो त अब के गर्यो भने यो काम गर्दा फुटे होस्।
ए काम गर्दाखेरि?
हजुर हजुर, अहिले अब सरसफाइ गर्न थालेँ।
ए अहिले के गर्दै हुनुहुन्छ? ए अब के छ तपाईँहरू सरकारसँग अपेक्षा के छ?
अब अपेक्षा के हुनु, अब छानबिन हुनुहुन्छ भने हुनुहोस्, अब छैन भने कसरी?
तपाईँहरूसँग त कागजपत्र बकैदा रहेछ, मैले हेरेको थिएँ त्यो।
हजुर, हामीसँग डकुमेन्ट सबै छ। हजुर हजुर, त्यो अनुसार अब के गर्ने कसो गर्ने, एउटा कुनै पनि अब मेन भनेको चाहिँ छलफलमा आउनुपर्ने हो। हाम्रो क्षेत्र नम्बर 5 को जुन सस्मित पोखरेलजी हुनुहुन्छ, के हो कसो हो भनेर आउनुपर्ने हो। यहीँको मतदाता भएपछि त आउनुपर्ने हो है।
ए, कुनै पनि पार्टी यहाँबाट जितेको अहिलेको सांसद आएको छैन?
क्षेत्र नम्बर 5 छैन छैन छैन।
यो क्षेत्र नम्बर 5 हो।
हजुर, क्षेत्र नम्बर 5 मा पर्छ हामी। अब के हो कसो हो, त्यो पाउने नपाउने पछिको कुरा हो। तपाईँहरूको यस्तो भएछ ल यस्तो है, हामीलाई दुःखी छ, आभार गर्छौँ या हुन्छ नि त एउटा। क्षेत्र नम्बर 5बाट उहाँले त सबैकोबाट क्षेत्र नम्बर 5बाट हामी त मतदाताहरू हो नि त। अब यसको त्यसको भन्ने भएन, कसले कहाँ हाल्छ कसो हाल्छ भन्ने। तर क्षेत्र नम्बर 5बाट जित्नु भयो नि त उहाँले।
अहिले तपाईँहरूलाई केही पनि नगरपालिकाले केही सहयोगहरू गरेको छ?
छैन छैन, अब यो सहयोग गर्ने भन्ने चाहिँ सुन्नमा छ, तर के हो कसो
तपाईँहरूले अब यो चाँडो टुङ्गो लगाइदिन सरकारले भन्ने हो तपाईँहरूको?
अब त्यही त हो नि। अब यहाँ अब बनाएर अब बस्न नदिनु भएपछि त अब केही न केही त हुनु पऱ्यो नि त। अब कि त अरू ठाउँमा लगेर व्यवस्थित गर्छौँ भन्नु पऱ्यो, कि त तपाईँहरू बस्न पाउनुहुन्न भन्नु पऱ्यो, एउटा एउटा त हुनु पऱ्यो नि त। अब यसमा त केही नै छैन त, बस्छौँ भने पनि डर, दिन रात डोजर आउँछ भने त्रासमा छौँ। अब नबसौँ भने कहाँ गएर बस्ने त?
ए अँ
नभए त किन यहाँ आएर बस्नु पर्छ? आफ्नो भाडा गरेर आफ्नो गुजारा गरेर बसेर खान्थ्यो होला।
अँ
त्यो नसक्ने भएर त अहिलेसम्म कुरेर बसेर आएको त, कसले पाल ल्याइदिन्छ कसले चामल ल्याइदिन्छ भनेर कुरेर बस्नु पऱ्यो नि त।
अँ अँ
अब आफूले सक्ने भए त किन गर्नु पर्छ? आफू आफै चाहिँ गइहाल्थ्यौँ नि। सरकारले छोड्ने बित्तिकै ल हामीलाई यहाँ आएर बस्नु पर्दैन भनेर भन्थ्यौँ होला हामीले।
अहिले चाहिँ कहाँ बसिरहनु भएको छ?
अहिले हाल यहीँ छ, हामी यसैमा गुजारा गरेर बसिरहेको छौँ नि।
ए
त्यही भएर त उता कोठाहरू सब पर मान्छेको एक एउटा घरको एक एउटा हिसाबले बसिरहेको, त्यही भएर त्यहाँ तालचा लगाएर छ।
कतिजना हुनुहुन्छ तपाईँहरू थाहा छ यहाँ 18 घरमा?
त्यो परिवारको हिसाबले चाहिँ थाहा भएन, 18 घर धुरी चाहिँ थाहा छ।
अँ अँ
अब कुनै घरमा 4 जना छन्, कुनै घरमा 5 जना छन्, कुनै घरमा 7 जना छन्, कुनै घरमा 2 जना छन्।
ए ए हस्, धन्यवाद।
त्यो हेरेर छ। हस्।
ल, यहाँ यसरी 18 घर धुरी चाहिँ सुकुम्बासी बस्ती रहेको भने बाँकी अन्यहरू पनि रहेछ टहराहरू, उनीहरू चाहिँ अलिकति अव्यवस्थित बसोबास रहेको भन्ने जानकारी उहाँले दिनुभयो। यसरी 18 घर चाहिँ भूमिहीन भनेर चाहिँ सूचीकृत पनि भइसकेको बस्तीहरू रहेछ। उहाँहरूलाई चाहिँ पक्कै पनि सरकारले पुनर्वासको व्यवस्था गर्नुपर्छ र कानुन अनुसार के कसो हो सबै अध्ययन गरेर चाहिँ पक्कै चाँडो टुङ्गो लाउनुपर्छ। यसरी लथालिङ्ग पारामा चाहिँ छोड्नु हुँदैन। ल, यहाँ अहिले मसँग फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीको काठमाडौँ उपत्यकाको इन्चार्ज दिपेन्द्र डङ्गोल। उहाँसँग केही म सानो कुराकानी गर्नेछु। सर नमस्कार।
नमस्ते, जोजोलोपा।
यहाँ आज यो अस्ति यो टोखा नगरपालिका वार्ड नम्बर कति 7 7 क्षेत्र नम्बर 5 मा सुकुम्बासी बस्तीमा डोजर लगाइएको थियो।
7 7
त्यसमा चाहिँ श्रम संस्कृति पार्टीकोबाट यसरी पार्टीबाट चाहिँ तपाईँहरू केही के को लागि आउनुभयो, श्रम संस्कृति पार्टीको चाहिँ धारणा के छ यस सम्बन्धमा र कसरी सहयोग गर्दै हुनुहुन्छ, के छ सानो भनिदिनु न।
यसरी छ। अब अस्ति यहाँ भट्काएको हामीले खबर पाउने बित्तिकै हाम्रा श्रद्धेय अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष काठमाडौँ हुनुहुन्थ्यो, उहाँ सपोर्ट लिएर यतै आउनुभयो। हामीले यहाँको पीडाहरू सुनायो, हामीले भन्दा पनि जुन पीडितहरूले सुनाउनु भयो। त्यसपछि यसरी राज्यले यो त आतङ्कै मचाएको जस्तो यसरी हुँदैन होइन। किन भन्दाखेरि नेपाली जनतालाई यदि संविधानमा टेकेर अब यहाँ निष्पक्ष छानबिन गरेर यदि प्रुफ भएको खण्डमा राज्यको के नियम छ त्यो अनुसारले गर्दा पनि हुन्छ। यहाँ त नियति बस जस्तो लाग्यो। अनि त्यसपछि हामी श्रम संस्कृति पार्टीहरूले हामीले यहाँ अस्तिदेखि नै यहाँ सरसफाइ गरिरहेछ। अब हामीले आज चाहिँ यहाँ 18 जना परिवार रहेछ। 18 जना परिवारलाई अब किन बर्खा जस्तै यहाँ दिनदिनै पानी परिरहेछ, बास त छैन। अब तत्कालीन हामी केही गर्न नसकेको भने पनि हामीले एउटा एउटा पाल सबैलाई 18 जनालाई वितरण गरेछ आज। त्यसको लागि जम्मा भइरहेछ।
ए अनि यसको लागि अब सरकारी तौरबाट चाहिँ के गर्नुपर्छ होला?
यस्तो छ, यो त मेन राज्यको इस्यु हो होइन। अब बत्तीको मान्छेको नामबाट बत्ती दिने, पानी दिने, अनि भोटर कार्ड बनाइदिने, अनि सुकुम्बासी भनेर यो अव्यवस्थित भनेर उठाउनु त भएन नि। कि राज्यले त्यो निसाहरू दिनै भएन होइन। अब फेरि यहाँ उहाँहरूको भनाइअनुसार यहाँ सबै मुसुल्क उठिसकेछ होइन। अब त्यो मुसुल्क उठाइसकेपछि त त्यो सुकुम्बासी ठहरेको खण्डमा उहाँहरूले त दिनु पर्यो। यदि सुकुम्बासी होइन भने त त्यो राज्यले त्यसपछि निष्पक्ष छानबिन गरेर गर्ने चिज हो नि। 81 प्रतिशोध जस्तो साधेर त्यो गरेको त्यो अन्यायपूर्ण हो।
हो,
यो त एकदम क्रूरता पनि भन्छु क्या, यसरी गर्न मिल्दैन।
त्यो त हामीले डकुमेन्ट पनि हेऱ्यौँ, यहाँनिर चाहिँ भूमिहीनमा चाहिँ सूचीकृत पनि भइसकेको रहेछ उहाँहरूको।
जनता भइसक्यो, सबै भइसक्यो, नगरपालिकाबाट भइसकेछ, सबै ठाउँबाट भइसकेछ भनेपछि अब यो किन हो राज्यले यस्तो गरेको? तर जति पनि यो राज्य नेपाल सरकार नाउँ मात्र हो, तर यो जनताको सरकार होइन क्या। यसरी मान्छेलाई उठीबास गराएर गर्ने त्यो जनताको सरकार पटक्कै होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल साथीहरू, आजको यो रहेको थियो काठमाडौँ क्षेत्र नम्बर 5 को यो वसुन्धरा स्थित रहेको टोखा नगरपालिकामा रहेको सुकुम्बासी बस्तीलाई चाहिँ अस्ति आएर चाहिँ डोजरले सबै भत्काएर गइसकेको अवस्था थियो। र यो आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि MIK ब्लगलाई सब्सक्राइब गर्दै गर्नुहोला। जय देश, जय माटो।